यी हुन् बाबुकृष्ण परियार र कल्पना छन्त्याल। सम्बन्ध सोध्नुहुन्छ भने श्रीमान श्रीमती हुन्।
घर बेटीको छोरीले मन पराउँछे बाई, काले भन्छे म एक्लै भेटुँदा बाउआमाको अगाडि भन्छे मलाई दाई।
आजभन्दा 10-11 वर्ष अगाडि गाउँबाट भागेर हिँडे। आफैमा पनि अन्तर्जातीय विवाह, सङ्घर्ष त छँदैछ। मात्रै कल्पना 16 वर्षकी, बाबुकृष्ण 18 वर्षको हुँदा बाबुकृष्णले कल्पनालाई लिएर टाप ठोकेछन्।
अन्तर्जातीय विवाह गरेकै साथीहरू कतिपय छुट्टिएका छन् होइन,
हामी बिहे गर्दाखेरि हामी दुईजना भागेको के सँगै, हामी चारजना भएर हाम्रो गाउँमा उहाँको घरमा गएको के सँगै भागेको
दुईजना
ए
मेरो साथी र
दुईजना साथी।
दुई जोडी एकैचोटि भाग्नुभयो?
हजुर हजुर।
दुई जोडी एकैचोटि भए,
कसरी सल्लाह गर्नुभयो त्यस्तो?
उनीहरू पहिले भागेका रहेछन् होइन, उनीहरू पहिले भागेर पोखरा आइसकेका।
ए हजुर
अत्यन्तै रमाइलो प्रेम कहानी सुनाए हामीलाई। यदि तपाईँ पनि सुन्न चाहनुहुन्छ भने यो भिडियो पुरा हेर्नुहोला र यो भिडियोलाई सेयर, लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला।
उनलाई चाहिँ मैले बाटोमा देखाएको थिएँ, हाम्रो यो लभको कहानीको कुरा गर्नुपर्दा होइन, उनलाई म बाटोमा देखेको यस्तो किताब समातेर होइन, लामो कपाल।
क्लासमा आउनुभयो, 9 क्लास पढ्ने बेलामा क्लासमा आउँदाखेरि त्यो शुक्रबारको दिन थियो, सरले जहिले पनि शुक्रबार गीत गाउने रमाइलो गर्ने भन्नुहुन्थ्यो।
हजुर
अनि त्यति बेला चाहिँ फर्स्ट क्लासमै फर्स्ट डेमै उहाँले गीत गाउनु भएको थियो कुन गीत रे। मेरो साथीलाई कुरा गरिरहेको थिएँ, अनि त्यसले धेरै कुरा नगर भयो, धेरै कुरा नगर फेरि तेरो लभ पर्ला त्यहीसँग भन्दै जिस्काइरहेको थियो। अनि मैले
सुरुमा यहाँको लभ पर्यो, कसरी उहाँले व्यक्त गर्नुभएको थियो तपाईँलाई, यो म तिमीलाई माया गर्छु भन्ने के थियो खास?
अनि म उनकै नाम राति पनि एकदम भनिरहने, नाम गुनगुनाउने होइन, त्यति धेरै म के उनको लागि त्यस्तो।
त्यति धेरै पागल बन्नुभयो।
अनि त्यसपछि अहिले अब तैँले अब कल्पनालाई नै बिहे गर्नुपर्छ, जा लिएर आइज भन्नुभयो बुवाले दिएर, अनि पैसा दिएर म पोखरा लिन आएको यिनलाई। मैले के भने मलाई त ऊ एकदमै मनपर्छ, तैँले कुरा गर्दैन भने होइन, अनि कि नम्बरमा माग्दै म कल गर्छु होइन भने होइन, त्यो फिल्म पनि भयो होइन। अनि हामी त जति बेला पनि सँगै हुन पाएँ होइन, त्यो हुन्छ नि त,
फिल्मतिर भन्दा नि तपाईँको ध्यान कल्पनातिर बढी भयो क्या?
कल्पनातिर बढी भयो।
दर्शकबिन नमस्कार, तपाईँलाई स्वागत छ। आज पनि हामी उपस्थित भएका छौँ। आजको अत्यन्तै स्पेसल भिडियो लिएर उपस्थित भएका छौँ। आज हामीसँग बाबुकृष्ण परियार र कल्पना छन्त्याल हुनुहुन्छ, जो केही समय पहिला विवाह बन्धनमा बाँधिएर धेरै सङ्घर्ष गरेर अहिले दम्पति जीवन अत्यन्तै सुखमय तरिकाले बिताउँदै आउनुभएको छ। बाबुकृष्ण परियार पछिल्लो समयमा मोडलमा पनि छ्यापछ्याप्ती रूपमा तपाईँले हेर्न सक्नुहुनेछ। आज उहाँहरूसँगको यो अन्तर्जातीय विवाह कसरी सुरु भयो र उहाँहरूमा कस्ता खालका समस्या आएका थिए भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। सुरुमा त यहाँहरू दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद दिन चाहन्छु यहाँलाई, सबैजना दर्शकलाई पनि नमस्कार छ हाम्रो।
हजुर नमस्ते, धन्यवाद।
के छ व्यस्तता आजभोलि?
व्यस्तता म चाहिँ गीत सङ्गीतमै छु। पछिल्लो समयमा मेरो सुतली गीत पनि हाम्रो बजारमा आइसकेको छ, मैले मोडलिङ गरेको छु।
हजुर हजुर।
अनि अब यता के छ फेरि
भगवान्ले जुराएको जोडी जस्तो, परिवारको जोडी जस्तो यहाँहरूको जोडी, एउटा अन्तर्जातीय विवाह यहाँहरूको छ। तपाईँ परिवार हुनुहुन्छ, उहाँ चाहिँ छन्त्याल मगर हुनुहुन्छ। कसरी सम्भव भयो? यहाँको विगतलाई फर्किन चाहन्छु म, कसरी लभ पऱ्यो यहाँहरूको खास?
हामी अब यो लभको विषयमा कुरा गर्नु पर्दाखेरि अब माया भन्ने कुरा कसरी बस्दो रहेछ भन्ने कुरा थाहा हुँदैन होइन।
हजुर
मेरो उनी भने उनी मेरो फर्स्ट लभ, उनको पनि म फर्स्टै हो।
हजुर हजुर।
हामी बच्चैदेखि
कति वर्षको हुनुहुन्थ्यो
म त्यति बेला म 18 थिएँ है,
18,
तपाईँ? 18।
तिमी
म 16।
कल्पनाजी 16 वर्ष।
16।
हजुर
16 वर्षमा लभ पार्नुभयो।
हामी 9 क्लास पढ्ने बेला ल पऱ्यो, 9 क्लास पढ्ने बेला
ए कति कति कक्षामा पढ्नुहुन्थ्यो त्यो?
सँगै पढिन्थ्यो।
ए सँगै एउटै क्लासमा पढ्नुहुन्थ्यो?
सँगै एउटै क्लासमा
हजुर।
ए कसले गर्यो सुरुमा प्रपोज यहाँहरूको?
9 सुरुमा पर्पोज चाहिँ यस्तो भयो। म 9 क्लासमा पहिला म बागलुङमा पढेको, मेरो घर चाहिँ बागलुङ।
हजुर
बागलुङ म बजारमा झरेँ होइन, बजारमा झरिसकेपछि म रुद्रपिपल स्कुलमा पढ्थेँ। अनि त्यहाँपछि म 9 क्लासमा भर्ना हुन उमा गएँ
हजुर।
कन्या मन्दिर।
कन्या मन्दिर। त्योभन्दा पहिला म विद्या मन्दिर गएको भर्ना हुनलाई।
ए
अनि उनलाई चाहिँ मैले बाटोमा देखाएको थिएँ, हाम्रो यो लभको कहानीको कुरा गर्नुपर्दा होइन, उनलाई म बाटोमा देखेको यस्तो किताब समातेर होइन, लामो कपाल।
कल्पनाजीसित खास केमा आकर्षित हुनुभयो यहाँ? अब यसलाई लभ पार्छु भन्ने टाइपको।
मलाई विशेष त उनको पहिला कपाल पनि राम्रो होइन, कपाल धेरै लामो होइन, अनि अब मलाई फेरि गुरुङ मगर भनेपछि अत्यन्तै मनपर्ने। मैले बच्चादेखि नै मैले के गुरुङ
अब गुरुङतिर ध्यान जान्छ कि जान्न अहिले?
जाँदैन अहिले त, अब बिहे गरिसक्यो, अब त्यस्तो हुँदैन। मैमा
कल्पनाजीको चाहिँ बाबु कृष्णलाई खास कसरी मन पराउनु भयो, के देखेर मन पराउनु भयो यहाँले?
उहाँको त गायन क्षेत्र नै मन पराउने भनेको त्यही
हजुर, ए भनेपछि सानैदेखि गीत गाउनुहुन्थ्यो उहाँले?
हजुर
हजुर। सानो
कस्तो खालको गीत गाउनुहुन्थ्यो?
फर्स्टमा क्लासमा आउनुभयो, 9 क्लास पढ्ने बेलामा। क्लासमा आउँदाखेरि त्यो शुक्रबारको दिन थियो, सरले जहिले पनि शुक्रबार गीत गाउने रमाइलो गर्ने भन्नुहुन्थ्यो।
हजुर,
अनि त्यति बेला चाहिँ फर्स्ट क्लासमै फर्स्ट डेमै उहाँले गीत गाउनु भएको थियो। कुन गीत रे?
कुन गीत गाउनुभएको थियो?
एउटा यो गीत चाहिँ खुमन अधिकारी दाइले गाउनुभएको होइन।
हुन्छ, त्यो गीत पनि सुनिहालौँ नि त हामी।
स्विजरल्यान्ड चाहिँ नेपाल नै होला।
कतिले भाषण दिँदै कतिले गीत गाए, कतिले भाषण दिँदै कतिले गीत गाए, स्विजरल्यान्ड झैँ हुन्छ भन्थे गणतन्त्र आए। धेरै बगे रगतका खोला त स्विजरल्यान्ड झैँ नेपाल नि होला त, धेरै बगे रगतका खोला त स्विजरल्यान्ड झैँ नेपाल नि होला, स्विजरल्यान्ड झैँ नेपाल नि होला त।
यो गीत त देशभक्ति सम्बन्धी रहेछ, देशको परिवेशलाई समेटिएको रहेछ, मायाप्रीति पनि रहेनछ।
हजुर यो गीत कसरी मन हो
कल्पनाजीले यो गीतबाट कसरी प्रभावित हुनुभयो?
क्लासमा एकदम हल्ला भइराखेको थियो। अनि उहाँले त्यो गीत गाउँदाखेरि सबै सुनसान भएको के क्लासमा गाउँदाखेरि। अनि फर्स्ट डे नै आउनुभएको थियो उहाँ क्लासमा। अनि को हो यो भन्दाखेरि कृष्ण भन्ने मात्र थाहा थियो मलाई, कृष्ण हो भनेर नाम थाहा थियो। अनि गाउँदाखेरि सबै छक्क परेको क्या उहाँले गाउँदा, शान्त भएको क्लास नै। अनि त्यो दिन त्यस्तै भयो। अनि मेरो साथी
पहिलो भेटमै मन चोर्नुभयो भनेपछि दिल बस्यो।
त्यही भनौँ,
ए
घरमा गएपछि नि गुनगुनाउने अरे के उनले यही गीत, मैले गाएको गीत।
हजुर
त्यो दिनमा मेरो साथी आएको थिएन कि,
अनि उसको साथीले चाहिँ, उनको साथीले
हजुर
अनि आज हाम्रो क्लासमा एउटा केटा आएको छ, नयाँ केटा आएको, कृष्ण नाम रे, यस्तो मिठो गाउँछ त्यसले भनेर कुरा गरिरहेको थिएँ कि मैले त्यसलाई, मेरो साथीलाई कुरा गरिरहेको थिएँ। अनि त्यसले धेरै कुरा नगर भयो, धेरै कुरा नगर, फेरि तेरो लभ पर्ला त्यहीसँग भन्दै जिस्काइरहेको थिएँ। अनि मैले नचाहिने कुरा नगर भनिरहेको थिएँ। त्यस्तै त्यस्तै फर्स्ट डे
जस कलिलो उमेरमा विवाह गर्नुभयो यहाँले, लभ पारेको चाहिँ कति वर्ष पहिला पछि बिहे गर्नुभयो?
लगभग एक वर्ष चिनजान भएको एक वर्ष।
हामी एक वर्षपछि हामी नौ क्लासमा लभ गऱ्यौँ, हामी लभ पऱ्यो होइन, 10मा पढ्ने बेला अनि हाम्रो विवाह भयो।
हजुर हजुर।
विवाह भइसकेपछि हामी एउटै स्कुलमा पढ्न पाइएन, अनि उनले अर्को स्कुलमा विद्या मन्दिरमा पढिन्, म त्यही कन्या मन्दिरमा पढेँ।
ए
बुढाबुढीले सँगै नपढ्ने, फेरि पढाइ बिग्रिन्छ, एसएलसी पनि दिने टाइम छ, अब एसएलसी दिनुपर्छ, राम्रो गर्नुपऱ्यो भनेर त्यो कुरा पनि राम्रो हो, सरहरूले भनेको हाम्रै लागि हो भनेर अनि हामीले नराम्रो सोचेन
विवाहपछि पनि यहाँहरू पढ्नुभयो
पढियो।
हजुर,
सँगै?
हजुर हामी
ए
सँगै भन्दा पनि 10 क्लास पढ्यो, 9 क्लासको इक्जाम दिएर अनि विवाह भयो।
ए
अनि 10 क्लास पढ्यो छुट्टा छुट्टै।
बाबु कृष्णजीको घरमा बस्नुहुन्थ्यो यहाँ बिहे गरेर?
हजुर हजुर
हजुर
ए अनि त्यो 17-18 वर्ष, तपाईँ त 16 वर्षको हुनुहुँदैछ, तपाईँ 18 वर्षको हुनुहुँदैछ,
हजुर,
हजुर
कसरी डिसिजन गर्नुभयो यति लामो जिन्दगी, यति सानो कलिलो उमेरमा अब हामी बिहे गर्छौँ, अब जागिर पनि त्यति नभएको, पढ्दै गरेको, कसरी डिसिजन गर्नुभयो बिहे गरिन्छ, घर परिवारले स्वीकार्छन् भन्ने?
हो पढ्दै गएँ। यो कुरा कस्तो भयो भने अब त्यही हो, यो माया भन्ने चिज के रहेछ भन्ने कुरा होइन थाहा हुँदैन, अनि विवाह भन्ने कुरा नि कति बेला कहाँ हुन्छ भन्ने कुरा थाहा हुँदैन, त्यो थाहा हुँदो रहेछ कि वास्तवमा होइन।
हजुर
म घरको एउटा छोरा, अनि मेरो मम्मी बित्नुभयो। मम्मी बितिसकेपछि अब घरमा त अब मेरो बहिनीहरू पनि सानो सानो होइन, अनि बुवाले के भन्न थाल्नुभयो भने अब तैँले विवाह गर्नुपर्छ। म त्यति बेला कहाँ छु होइन, भर्खरको मलाई फेरि मेरो चाहना के थियो भने म कलेज पढ्नुपर्छ, म कलेजको ड्रेस लगाएर बिहान बिहान जानुपर्छ होइन, म कलेज, मेरो चाहना एसएलसी दिएपछि त्यो चाहना। अब बुवाले बिहे गरिहाल्नुपर्छ भन्नुभयो, अनि पैसा पनि दिनुभयो बुवाले, 5000 पैसा दिएर उनी पोखरा बस्थिन् होइन, बागलुङ छोडेर उनी पोखरा आइन् पछि।
ए हजुर हजुर,
अनि म उनकै नाम राति पनि एकदम भनिरहने, नाम गुनगुनाउने होइन, त्यति धेरै म के उनको लागि त्यस्तो।
त्यति धेरै पागल बन्नुभयो।
अनि त्यसपछि अहिले अब तैँले अब कल्पनालाई नै बिहे गर्नुपर्छ, जा लिएर आइज भन्नुभयो बुवाले दिएर, अनि पैसा दिएर म पोखरा लिन आएको यिनलाई।
ए, अनि यहाँको त अब अन्तर्जातीय विवाह पनि हो होइन? अनि के समस्या थियो कल्पनाजीको घरबाट स्वीकार्न नस्वीकार्न, कस्ता अप्ठ्याराहरू चुनौतीहरू आए यहाँको? कल्पनाजीको मुखबाट सुन्न चाहन्छु।
चुनौती त धेरै नै थियो। म घरको कान्छी छोरी,
हजुर
घरमा बिहे गर्न म मात्र बाँकी थिएँ अनि भाइ थियो, मेरो दुईवटा मम्मी हुनुहुन्छ।
हजुर। दिदीबहिनी कति हुनुहुन्छ तपाईँको?
मेरो दिदीबहिनी 5 बहिनी हुनुहुन्छ।
5 बहिनी है?
हजुर, 5 बहिनी एउटा दाइ हुनुहुन्छ।
ए हजुर।
अनि बिहे गर्नु त्यस्तै हो, सानै उमेरमा सायद बिहे भन्ने के हो भन्ने कुरा नै थाहा नहुँदा त्यस्तै भयो,
पनि थाहा भएन, थाहा नहुँदा
अनि एउटा
सायद भाग्यको।
हुँदै बिहे भयो।
कुरा त अब तपाईँको उमेर पनि सानो, 16 वर्ष भर्खर होइन, त्यति भविष्यको बारेमा सोच्न पनि नभ्याउँदै त्यसमाथि तपाईँहरूको अन्तर्जातीय विवाह घरबाट स्वीकार्न के गर्नुभयो तपाईँलाई यो बिहेको विषयमा?
स्वीकार्न त गाह्रो नै भयो सुरुमा त, अब घरबाट निस्किएपछि गाह्रै भयो। मम्मीले त त्यही खास केही भन्नु भएन खासै।
हजुर।
बाबा, मेरो दुईवटा मम्मी हुनुहुन्छ, अनि सानो मम्मी बाबा चाहिँ रिसाउनु भएको थियो, गाली गर्नुभएको थियो त्यस्तै।
ए
मेरो मम्मीले चाहिँ केही पनि भन्नु भएन, ठिकै छ अब गयो राम्रोसँग गरेर खाऊ, फलानाको छोरीले यस्तो गर्यो रे भनेको सुन्न नपरोस्, राम्रै होस् भन्नुभयो मम्मीले।
भनेपछि घरमा पहिला त तपाईँले थाहा नदिकन हिँड्नुभयो।
हजुर, थाहा नदिकन हिँडेको।
तपाईँलाई के समस्या थियो बाबु कृष्णजी यो बिहेको विषयमा? उहाँको माइती पक्षबाट त्यस्तो केही थियो? नस्वीकार्दाखेरि अब नराम्रो भन्दाखेरि, जात मिल्दैन तिमीहरूको भन्दाखेरि?
त्यो कुरा थाहा भइसकेपछि अब दिदीले पनि उनको दिदीले पनि फोन गर्नुभएको थियो मलाई होइन।
हजुर
अब त्यही हो, पढाउनु पर्छ होइन, अब गइहाल्यो, अब पढाउनु पर्छ, पढाउनु होला भन्नुभयो उहाँले।
हजुर।
दिदीले त के भन्नु, अनि बुवा पनि आउनुभएको थियो, बुवाले हामीलाई भेट्टाउनै सक्नु भएन। हामी बागलुङ आएर ट्याक्सीमा
ए
आएर म गाउँमा गइहालेँ।
ए
मेरो गाउँ कहाँ हो कहाँ भन्ने उहाँहरूलाई थाहा नै छैन,
ए उहाँको तपाईँ गाउँ थाहा छैन, तपाईँ भाग्नुभयो?
थाहा है। म मेरै घरमा लगेर गएँ, त्यही नै हो।
ए हजुर। घरमा
अनि उहाँहरूले फोन त अब गर्नुभयो यताउति, अब गालीहरू त त्यो भइहाल्छ नि।
तपाईँको घरमा चाहिँ को को हुनुहुन्थ्यो त्यति बेला?
त्यति बेला मेरो घरमा कोही हुनुहुन्थेन, मेरो घरमा गाउँमा कोही हुनुहुन्न, गाउँको घरमा
गाउँको घरमा
ए हजुर
तल बजारमा बागलुङ बजारमा चाहिँ बुवा अनि बहिनीहरू तलै बजारमा, अनि मम्मी हुनुहुन्थेन होइन, घरमा कोही थिएन।
ए हजुर
अनि उनलाई लगेर सिधै म घरमा गएँ।
हजुर। अत्यन्तै खुसीको कुरा अनि एउटा अन्तर्जातीय विवाह गरेर पनि अत्यन्तै सफल दम्पति हुनुहुन्छ यहाँहरू। अत्यन्तै खुसी तरिकाले यहाँहरूले अहिले काठमाडौँ कहिले आउनुभयो यहाँहरू काठमाडौँ?
अहिलेसम्म राम्रै छ काठमाडौँ। म आएको चाहिँ 2069 सालमा हो।
हजुर 69।
म आएको चाहिँ, म आएको आजै हो, ए भन्नाले आजै यो 2069 साल जेठको 21 गते, आज 21 हो है, आजै हो म आएको।
ए त्यो ठ्याक्क आजकै दिन थियो। ए ए हामी अत्यन्तै सुन्दर दिन पनि साइत पनि पारेर आएछौँ।
हजुर एकदम
अनि तपाईँ काठमाडौँ बस्न लागेको थुप्रै भएछ, कल्पनाजीले गाउँमा के गर्नुहुन्थ्यो?
थुप्रै भयो। उनी चाहिँ पढ्ने अनि घरमै यताउति काम गर्ने, पसल टेलर छ होइन,
घरमै हाम्रो पसल टेलर छ, घरमै काम गर्ने, बिहान कलेज जाने, दिउँसो काम गर्ने गर्थेँ घरमै बाबा मम्मीसँग
ए
खाना बनाउने बस्ने।
बसेर, त्यही नै।
हजुर। गाउँकी सोझी चेली श्रीमानलाई काठमाडौँ छोडेर आफू गाउँमा मेहनत गर्दै बस्नुभयो होइन।
हजुर हजुर।
अब बाबु कृष्णजी त मोडल हुनुहुन्छ, धेरै लेडिजहरूसँग सङ्गत गर्नुपर्ने हुन्छ। तपाईँ गाउँमा बस्ने कतिको शङ्का लाग्थ्यो, उहाँ कतै दायाँ बायाँ लाग्ने हो कि भन्ने डर लाग्ने, के थियो तपाईँको विश्वास?
नै मलाई त्यस्तो शङ्का लाग्ने थिएन। अब उहाँको क्षेत्र नै त्यही थियो, अनि त्यसै भन्थे अरूले त कुरा गर्थे, तेरो बुढोले यस्तो गर्ला यस्तो गर्ला यस्तो भन्थे, तर मलाई त्यस्तो लाग्दैन थियो, उहाँप्रति विश्वास थियो।
हजुर हजुर। अनि कहिले ल्याउनु भयो उहाँलाई काठमाडौँ?
आएको कति भयो अरे?
3 वर्ष पुग्छ अब।
3 वर्ष भयो।
अहिले तपाईँ त गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ, उहाँले के गरेर अहिले दिन
3 वर्ष भयो उनी आएको। अनि काठमाडौँमा आइसकेपछि यिनले चाहिँ 2 महिना, 1-2 महिना है, 2 महिना अरूकोमा नि काम गरेँ,
हजुर, 2।
टेलरमा? ए
हजुर
टेलरमा काम गरेँ। अनि अब यसरी काम गरेर हुँदैन बुढो होइन, अब हामीले केही गर्नुपर्छ, हाम्रो आफ्नै पसल गराउनुपर्छ, अरूकोमा काम गरेर अलिक गाह्रो हुँदो रहेछ भन्ने कुरा भयो।
हजुर
अनि हामीले दुःख सुख गरेर सानो दुईवटा मिसिनहरू होइन,
हजुर।
हजुर।
दुईवटा मिसिन जोडेर यसो सानो एउटा खाने बाटो चाहिँ गरिरहेछौँ भनौँ न अहिलेसम्म।
ए जस अहिले आफ्नै पसल छ, आफ्नै टेलर छ, सङ्घर्ष गरिरहनु भएको छ होइन।
हजुर
गीत सङ्गीतमा तपाईँको पनि पछिल्लो समयमा धेरै गीतहरू आइरहेका छन्। अहिले सुतली गीत अत्यन्तै राम्रो गीत, विष्णु माझी र को अब राजेश खड्का सानो।
हजुर। राजेश खड्का सानोको यसमा आवाज छ।
हजुर हजुर
अनि विशेष गरी अझ धेरै धेरै उहाँहरूलाई राजेश खड्का सानो अनि मेरो मिजु
हजुर
विजय चन्द दर्पण उहाँको शब्द रहेको छ, उहाँको प्रस्तुति रहेको छ। यसमा विशेष धेरै धेरै उहाँहरूलाई धेरै म राजेश खड्का सानो भेना उहाँलाई धेरै धेरै सम्झिन चाहन्छु। उहाँले र अनि विजय चन्द दर्पण मेरो मिजु, उहाँले दुईजनाले मलाई यो सुतलीमा चाहिँ एकदमै उहाँले धेरै मलाई ठुलो अवसर भनौँ न मेरो लागि एकदमै। म यत्रो 8 वर्ष भयो यो क्षेत्रमा लागेको, अहिलेसम्म बाबु कृष्णले गीत गर्छ, गर्छ, गाएछ भन्ने होइन, मेरो गीत सुनिदिनु न भन्दै हिँड्थेँ होइन कुनै बेला। अनि आज सबैले मलाई मेरो सानो बच्चादेखिको साथीहरूले पनि फोन हानेर कस्तो राम्रो गरेको है तैँले भनेर अहिले विदेशबाट फोन हान्दा उ गर्दा एकदमै त्यो माया के होइन, केही गरेछु कि अहिले बल्ल अलिअलि त्यस्तो धेरै नै भन्दिनँ, मेरो केही एउटा राम्रो गर्यो सुतलीले। बसन्त थापाको युट्युब च्यानलबाट गएको छ आदरणीय दाजु बसन्त थापा अहिलेको होइन राम्रो युट्युब च्यानल दाजुको, अहिलेको धेरैले सर्च गरेर हेर्नुहुन्छ बसन्त थापा युट्युब च्यानललाई। त्यहाँबाट हाम्रो सुतली गीत आएको छ।
जे होस् यो अब बिग प्रोजेक्ट पनि भयो। विष्णु माझीलाई कति तिर्नुभयो?
हजुर एकदमै विष्णु दिदीलाई त अब 1 लाख नै हो होइन।
1 लाख सर्लक्क तिर्नुभयो।
हजुर दिदीको अब त्यही नै छ।
अनि एकदम राम्रो भिडियो बनाउनु भएको छ, यहाँ आफै मोडलिङ पनि गर्नुभएको छ।
हजुर यसमा सगुन साई अनि मेरो
अब मोडलको श्रीमतीको तपाईँ त गायक पनि फेरि होइन, मोडलभन्दा पनि म त गायक अझ राम्रो लाग्छ, मोडल त्यहाँको अत्यन्तै राम्रो पनि छ।
हजुर गायक पनि। हजुर त्यही
अब यति बेला यहाँहरूको दुवैजनाको दोहोरी सुन्न पाइयो भने त्यहाँभन्दा दर्शकलाई के चाहिएला?
आउँदैन मलाई,
दोहोरी त उनले गाउँदिनन् होला, उनले एउटा
एक
आउँदैन मलाई,
गीत चाहिँ गीत चाहिँ कुनै न कुनै गाउँछिन्, उनले एउटा गीत गाएपछि म त्यसको बरु जवाफ फर्किउँला अनि त्यो दोहोरी हुन्छ।
शब्द त सुन्नै पर्छ होइन, एक त सुन्नुपर्छ। हो ल ल, एक शब्द।
आउँदैन मलाई।
कल्पनाजी अलि धेरै लाज मान्नुहुने रहेछ,
एउटा लाज मान्नु,
कुन गीत गाउने त आउँदैन कि मलाई,
दर्शकले यो विषयमा पनि कमेन्ट गरिदिनु होला।
आउँदैन कि मलाई।
उनले इन्टरभ्यू धेरै हेर्छन्, धेरै अरू अरूको इन्टरभ्यूहरू धेरै हेर्ने गर्छन्, त्यति लाज त नमान्नु पर्ने हो।
हजुर
ल एउटा गीत
त्यही त नि, होइन लाज त किन मान्नु पर्यो र, मोडल एउटा कलाकारिता क्षेत्रको परिवारको मान्छे।
हजुर गाउनु, म सोध्छु नि त।
यसमा चाहिँ शब्द गोविन्द पङ्गेनीको छ भने यसमा लय चाहिँ छत्र साईको छ अनि रिता थापा मगरले र मैले गाएका छौँ यो घरबेटीको छोरी। यही सुनाउन चाहन्छौँ, आफ्नै गीत गाउँ न होइन।
हुन्छ
ल है जसको घर हो उही मन पर्ने, भाडा कहिल्यै तिर्न नि नपर्ने, घर बेटीको छोरीले मन पराउँछे बाई। काले भन्छे म एक्लै भेटुँदा बाउआमाको अगाडि भन्छे मलाई दाई। उही मन पर्ने, भाडा कहिल्यै तिर्न नि नपर्ने, घर बेटीको छोरीले मन पराउँछे बाई। ए काले भन्छे म एक्लै भेटुँदा बाउआमाको अगाडि भन्छे मलाई दाई। ए काले भन्छे म एक्लै भेटुँदा बाउआमाको अगाडि भन्छे मलाई दाई।
हजुर, अत्यन्तै मिठो गीत गाउनुभयो। कृष्णजीलाई कहिल्यै भाडा नतिर्ने दिन आयो कि आएन?
होइन त्यस्तो त्यो भाडा तिर्ने दिन त यो अब
चलिरहेछ
भाडा त तिर्नै पर्यो, काठमाडौँमा त धेरै दुःख पाइयो यो अब घरबेटीहरूको विषयमा पनि।
के अब काले भन्छे म एक्लै भेट हुँदा।
यो गीत मात्रै एउटा रमाइलोको लागि भयो, एउटा गीत त्यस्तो बन्यो।
हजुर
यो चाहिँ गोविन्द पङ्गेनीलाई नै सोध्नुपर्छ, उहाँले लेख्नुभएको शब्द हो।
ए हजुर, भेट हुँदा हुन्छ, हामी भेट हुँदा सोधौँला।
हजुर
यहाँको घरमा कतिको साङ्गीतिक माहौल बन्छ गीत गाउने? दुइटै उहाँ कल्पनाजी त अलि मान्छेमा अलि खुल्नु भएन, गीत गाउन अलि लाज लाज मान्नुभयो। घरमा कति गाउनुहुन्छ?
होइन गाउँछन्, उनलाई गीत सङ्गीत अत्यन्तै मनपर्छ, गीत सङ्गीत भनेपछि धेरै मन पराउँछन्, गाउँछन्।
हजुर गाउनुहुन्छ है। अनि यहाँले टिकटक पनि गर्नुभएको थियो, अब मोडल खेलाउने पनि सुरसार गर्नुभएछ कि बाबु कृष्णजीले भने मैले त।
होइन होइन, म पनि अचम्मै भएँ। बिहान बिहान म चाहिँ सुतिरहेको थिएँ, म चाहिँ अब होइन सुतेको, अनि बिहान बिहान उठेर चुरा पोते सिन्दुर होइन लगाएर यता टिकटक गर्न पो हैछ हिँडेको होइन।
हजुर
अहिले हाम्रो बजारमा छ नि सुताली गीत, सिन्दुर लगाइछु पोतेनी लाकी छु, नामकी मात्रै सिन्दुरे बाँकी छु।
हजुर
यो शब्दमा धेरैजनाले टिकटक गर्नुभएको छ, उनको चाहिँ अहिले अगाडि छ त्यो टिकटक स्पेसल एक नम्बरमा छ अहिले टिकटकमा।
स्पेसल। ए हिट हुनुभयो भने।
अनि हमाल म्युजिकबाट बजारमा आएको गीत गाउन चाहन्छु, सबैको लागि स्वीकार दिनुहोला। हो आँसु झर्नु रोएको होइन, रुने मान्छे आँसु नै झर्दैन, आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा, हिजो धेरै खुसी थिएँ तिमीले माया गर्दा, आज रुँदै छु तिमीले धोका दिँदा, सायद छिटै हुन्छु होला धरतीबाटै बिदा।
हजुर, अत्यन्तै मिठो आवाज पनि अनि त्यस्तै मोडलिङमा पनि जम्नु भएको छ। यहाँको म फेरि
जम्ने भन्दा पनि भर्खरै सिक्दैछु।
हजुर आफूलाई त्यसरी हेर्नुहुन्छ यहाँले।
हजुर हजुर
हजुर, यहाँको म यो वैवाहिक सम्बन्ध, यहाँको पर्सनल कुराहरूमै फर्किन चाहन्छु।
हजुर।
कल्पनाजीतिर स्पेसल प्रश्न, सुरुमा यहाँको लभ पर्यो, कसरी उहाँले व्यक्त गर्नुभएको थियो तपाईँलाई, यो म तिमीलाई माया गर्छु भन्ने के थियो खास?
त्यस्तो व्यक्त गर्ने भन्दा नि खासै केही भन्नु भएन, त्यस्तै कुरा गर्दा गर्दै।
हजुर, पहिलो कुरा त भयो होला नि त, अब बिहे गर्ने कुराहरू, अब हामी एक हुनुपर्छ भन्ने के थियो खास, के कुरा गर्नुभएको थियो? ए ल मलाई अब अहिले पर्पोज हानु, बिहे गर्ने कुरा पो गर, अब के गरौँ भन्ने हुन्छ नि त।
त्यस्तो लभ गर्ने बेलामा
पहिला लभ गर्ने बेलाको कुरा नि
लभ गर्ने
त्यस्तो खासै त्यस्तो मन पराउँछु त्यस्तो भन्नु भएन, कुरा गर्दा गर्दै आफै नजिक भयो होइन।
के छ हजुरको विचार?
होइन, यस्तो भयो के मलाई त याद छ होइन, मलाई अब उनी मैले त्यहाँ देखिहालेँ होइन, मैले उनलाई पहिला त्यो क्लासमा देख्नुभन्दा अगाडि पहिला मैले उमा देखेको बाटोमा किताब साटेर हिँडेको देखेको होइन।
ए हो त,
अनि ओहो यो केटी त यहाँ पो रहेछ भने नि मलाई त्यति बेलै मन परेको थियो। लामो कपाल होइन, टक्क हिँड्ने होइन, सानो सानो फुच्चे होइन। अब त्यति बेला त 16 वर्षको होइन भयो त, फुच्ची नै हो थिएँ त। अनि सानो पातली थिएँ, अहिले बल्ल अलि थोरै मोटा हुन् बिहे गरेपछि भनौँ न।
हजुर
अनि त्यसपछि मेरो साथी, म पहिलाचोटि त्यो स्कुलमा क्लासमा गइसकेपछि पछाडि बस्थेँ म। अनि मैले जब गीत गाइसकेँ अनि मलाई सबै साथीहरूले मलाई मन पराएर अगाडि बस्न थाले, अगाडि राख्न थाले त्यो बेन्चमा के सिटमा पनि। अनि उनी पनि त्यही हो नि। अनि टक्क मैले के भने भने मलाई त ऊ एकदमै मनपर्छ, तैँले कुरा गर्दैन भने होइन। अनि कि नम्बरमा माग्दै म कल गर्छु होइन भने होइन। अनि त्यसले नम्बर माग्दैन, त्यसले चासो दिएन मेरो साथीले। अनि भोलिपल्ट त्यसलाई फेरि झकझकाएँ, तँ बोल्छस् तैँले उ गरिदिइहाल्न, कुरा मिलाइदिएन यार, मलाई त लास्टै मन परेको छ भन्ने कुरा गरेँ मैले होइन। अनि भोलिपल्ट अनि त्यसले म त नम्बर चाहिँ मलाई पनि थाहा छैन हेर होइन, त्यसैको घरतिर जाऊँ न त हामी डुल्दै डुल्दै जाऊँ घुम्दै घुम्दै भने होइन। अनि ल जाऊँ त भनेर अनि दिनकै उनको घरतिर हामी जाने के त्यसरी।
भनेपछि साइड हान्न आउनु भएको। हजुर
अनि दिनकै जाने हेर्ने होइन। अनि यिनीहरू किन आउँछन्, यिनीहरूलाई नि त्यस्तै त्यस्तै भयो होला साथीहरू बस्ने होइन, किन आउँछन्। अनि ओहो तँलाई गीत त त्यो त्यही केटाको होइन, तँलाई गीत मन परेको, तँलाई हेर्न आएको त भन्ने तिनीहरू जिस्किँदो रहेछन् होइन। त्यस्तै गर्दा गर्दै अब बोल्दा बोल्दै अनि सँगै अनि हामी अब क्लासमा यता वारिपारि बस्दा बस्दै ल परिहाल्यो।
कति वर्ष भयो अरे साँच्चै बिहे भएको?
बिहे भएको चाहिँ त धेरै नै भइसक्यो हाम्रो,
धेरै भयो हाम्रो बिहे भएको। अहिले वैशाख जेठमा 1 गते 10 वर्ष पुगेर 11मा।
11मा लाग्छ।
10-11 वर्ष लामो सम्बन्ध
हजुर।
हजुर
अत्यन्तै खुसी तरिकाले बिताइरहनु भएको थियो।
हजुर, धेरै दुःख गरियो।
गाउँमा कस्तो ठाउँमा जानुहुन्थ्यो डेटिङ गर्न यहाँहरू?
त्यस्तो डेटिङ त हामी धेरै गइएन पनि,
डेटिङ भन्दा नि घरमा, उहाँको घरमा थाहा थियो, घरमा सबैलाई।
घुम्न यता हुन्छ नि त। हजुर,
म घरमै जान्थेँ।
ए
पछाडि थाहा भइसकेको थियो। अब म उसलाई नै बिहे गर्छु भन्ने होइन त्यस्तो के
1-2 महिना पछाडि थाहा,
हजुर,
अनि पछि अनि थाहा थियो।
बाबु मम्मी सबैलाई थाहा थियो, अनि म घरमै जान्थेँ।
घुम्न कहिले काहीँ जानुहुन्थ्यो कि जानुहुन्थेन दुईजना भएर?
हामी घुम्न मन्दिरमा गइन्थ्यो, बागलुङ कालिका मन्दिरमा कहिले कहिले दर्शन गर्न शनिबार परेपछि सबैजना, ऊ मात्रै होइन त्यस्तो हामी सबैजना साथीहरू क्लासको साथी
ए हजुर, बिहे नहुँदै पनि?
हजुर।
त्यो हामी दुईजना मात्रै कहिले त्यसरी हिँडेन।
हजुर, फिल्म हेर्न जानुभयो कहिले बिहे नहुँदै?
फिल्म हेर्न चाहिँ गइयो, हामी फिल्म हेर्न गइयो, इकु फिल्म हेरेको हामीले होइन।
हो।
एउटा याद छ मलाई, उनको भतिज दिदीको छोराले त्यो मेरो टोपीले त्यो गर्मीमा हम्किँदा हम्किँदा त्यो च्यातिएको कि पुरै। इकु फिल्म हेर्न गएको हामी, पहिलो फिल्म हाम्रो इकु फिल्म
पहिलो फिल्म इकुबाट सुरु।
हो। इकु फिल्म चाहिँ आएको थियो कि त्यति बेला।
यहाँहरू लभ स्टोरी भन्दा पनि किन कमेडीतिर लाग्नुभयो सुरुवात?
अब
त्यही चलेको थियो होला गाउँमा हुन त हल होइन, थोरै फिल्महरू लाग्ने,
हामी फिल्म हेर्न शनिबारको दिन थियो, फिल्म हेर्न जाने भन्ने कुरामा ल कुन यो फिल्म हेर्न जान्छु भनेर गएको होइन, फिल्म हेर्न जाऊँ भन्दाखेरि यहीको फिल्म लागेको रहेछ, अनि
जाम भन्ने कुरा भयो। अनि कुन लागेको छ त भन्दा ल यो, अनि
जे
त्यही हेर्न गएको।
त्यही
चलेको छ त्यही हेरौँला भनेर जानुभयो।
हजुर।
जे चलेको छ त्यही। हामीलाई त फिल्म अब त्यो फिल्म पनि भयो होइन। अनि हामी त जति बेला पनि सँगै हुन पाएँ होइन, त्यो हुन्छ नि त,
फिल्मतिर भन्दा नि तपाईँको ध्यान कल्पनातिर बढी भयो क्या?
कल्पनातिर बढी भयो अनि त्यही भयो।
के हुन्थ्यो यहाँको स्पेसल खाना बाहिर निस्किँदाखेरि के खान मन पराउने, चटपट भन्ने हुन्छ लेडिजहरूलाई त स्पेसल्ली, के थियो तपाईँलाई?
हो, खाइन्थ्यो चटपट पानीपुरी हल्लन चोकमा, बागलुङको हल्लन चोकमा हामी बसेर होइन सबैजना।
हजुर
कहिले हामी दुईजना हिँडेन के, साथी त हुन्थे नै हुन्थे होइन, मसँग कहिले हिँडेन त्यसरी होइन, कहिले उनको भतिजा आउने, साथीहरू हुने होइन, धेरै साथीहरू हुने, रमाइलो हुने क्या, हामी साथीहरू ग्याङै बनेर हिँड्ने।
हजुर। ए तपाईँहरू दुईजना कहिले हिँड्नु भएन? ए बडीगार्ड राख्नुभयो साइडमा। ए कल्पना कस्तो खालको श्रीमती हुन् तपाईँको विचारमा?
उनको बयान गरेरै सक्दिनँ म होइन, किनकि धेरैले उनलाई धेरै कुराहरू पनि सुनाउँछन् होला। अहिलेसम्म मैले उनलाई अब हरेक कुरामा होइन, अहिले बिहे भएको यत्रो वर्ष भयो अहिले होइन, अझै खुसी दिन नसके जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले चाहिँ मेरो केही अझै मैले गर्नुपर्ने उनको लागि धेरै नै छ, तर मेरो लागि उनले चाहिँ धेरै
तपाईँ खुसी हुनुहुन्न र?
म खुसी छु।
खुसी हुनुहुन्छ।
खुसी छन्, उनी खुसी छन्, तर उनको लागि
अझै धेरै सुख भन्न खोज्नुभयो यहाँले।
खुसी भएर नै त यत्रो 10-11 वर्ष
हजुर हजुर
धेरै मान्छे भएपछि सुख त हुन्छ नै होइन, तर हामी सँगै छौँ अहिले होइन।
भयो नि त।
हामी अहिले अब यत्रो दुःख गरेर हामी, किनकि हामीसँगै बिहे गरेका साथीहरू होइन, अन्तर्जातीय विवाह गरेकै साथीहरू कतिपय छुट्टिएका छन् होइन।
हजुर हजुर।
हामी बिहे गर्दाखेरि हामी दुईजना भागेको कि सँगै, हामी चारजना भएर हाम्रो गाउँमा उहाँको घरमा गएको कि सँगै भागेको
दुईजना
ए
मेरो साथी र
दुईजना साथी।
दुई जोडी एकैचोटि भाग्नुभयो?
हजुर हजुर।
दुई जोडी एकैचोटि भागे।
ए कसरी सल्लाह गर्नुभयो त्यस्तो?
उनीहरू पहिले भागेका रहेछन् होइन, उनीहरू पहिले भागेर पोखरा आइसकेका।
ए अँ हजुर।
अनि हामी पनि, हामी त्यो हाम्रो त्यो अब हामी विवाह गर्ने, उनीहरूले विवाह गरे भनेर हामीले विवाह गर्न खोजेको होइन कि हाम्रो परिस्थिति नै त्यस्तै आयो, उनीहरू पहिले भागेका, अनि उनीहरूले तिमीहरूकै घरमा जान्छौँ न हामी पनि भन्न थाले, ल हिँड त भनेर।
ए ए दुईवटा जोडीले एकैचोटि झ्याप्प उठाएर हिँड्नुभयो?
उनीहरू 5 दिन अगाडि भागेको रहेछ।
ए
मेरो साथी अब हामी सँगै पढेको हो।
अहिले उहाँहरूको चाहिँ अहिले त्यस्तै छ, उनीहरू अब उहाँहरू बिछोड भइसक्नुभयो, त्यस्तै त्यस्तै अब समस्याहरू हुन्छन् नि त।
ए है, त्यही त, उहाँको पनि अन्तर्जातीय थियो कि के थियो?
अहिले हामी हो अन्तर्जातीय नै थियो।
हजुर, अन्तर्जातीय।
ए त्यही त नि, धेरै समाजमा हुने अन्तर्जातीय विवाहहरू टुटफुट हुने गरेका देखिन्छ। यहाँको अत्यन्तै सुन्दर परिवार छ होइन, तपाईँहरू जस्तै अन्तर्जातीय विवाह गर्नेहरूको लागि अहिले त समाज धेरै परिवर्तन भइसकेको पनि छ, जातभातका कुराहरू त्यति आउँदैनन् र आउँदैनन् भने पनि कताकति त्यस्ता घटनाहरू कहीँ न कहीँ निस्किरहेका हुन्छन्।
हजुर, आउँछन् धेरै निस्किरहेको छ।
उहाँहरूलाई के भन्नुहुन्छ? पहिला त तपाईँबाट।
अब कस्तो भने यो कुराहरू त आइ नै रहन्छ होइन, तर आफूले मैले के गर्ने हो त होइन, सबै कुराहरू आफूमा भर पर्ने कुरा हो कि समाजले यस्तो भन्यो त्यस्तो भन्यो होइन, अरूको सबैको कान थुन्न त सकिँदैन होइन, आफूले राम्रो गर्ने हो नि त होइन। दुःख सुख अब आफूले विवाह गरिसकेपछि होइन, एउटा वैवाहिक जीवनमा बाँधिसकेपछि बुढीलाई सबै कुरा खाएरै लाएरै सुख दिन्छु भन्ने हुँदैन कि, कतिपय कुराहरू बोलेर हाँसेर मुस्कुराएर हुन्छ नि त, त्यो आफूले गर्नुपर्ने ठाउँबाट गर्नुपर्ने हुन्छ। तर मेरो लागि उनले धेरै गरेका छन् होइन, मैले पनि अब हामी अहिलेसम्म राम्रै छ हाम्रो, अहिलेसम्म त्यस्तो नराम्रो भन्ने छैन, अहिलेसम्म राम्रै गरिरहेछौँ, दुःख सुख गरिरहेछौँ।
हजुर हजुर,
हामी धन कमाउन नसके पनि एउटा खुसी छौँ हामी।
खुसी हुनुहुन्छ, सबैभन्दा ठुलो कुरा त्यही नै हो।
हजुर,
कल्पनाजीले के भन्नुहुन्छ?
मेरो कुरा कसैले नराम्रो भने पनि उनले त्यस्तो कोही मान्छे आएर ए बाबु कृष्ण यस्तो त्यस्तो भने पनि उनले कहिले पनि ओ फलानुले यस्तो भन्यो नि त्यस्तो भन्यो नि होइन, त्यो कहिले पनि त्यो कुरालाई मनमा ल्याउँदिनन् क्या। जे कुरा आफूले आँखाले देखेको छैन नि त्यो अरूले भनिदियो यहाँ भनिदियो, त्यो कुरा मलाई एकदम खुसी लाग्छ कि अरूले यो भनिदियो त्यो भनिदियो भन्दैमा त्यो कहिल्यै लडाइँ झगडा यताउति केही छैन।
कल्पनाजीले के भन्नुहुन्छ? अब दलितसँग तल्लो जातिसँग बिहे गर्नु हुँदैन, आफ्नो आफ्नो जातले गर्नुपर्छ भन्नेहरू हुनुहुन्छ कतिपय, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्नु, अब जात भनेको अब त्यस्तै हो। अब हामीले अहिले यो जात यस्तो जात उस्तो जात नभने पनि अब हाम्रो बाबुबाजे आमा बाउले भन्छन् नै, मुखले भने पनि व्यवहारले देखाइहाल्छन्। अब त्यस्तै के भन्नु, अब के भन्नु, जे भने पनि उनीहरूले मुखले एउटा गरेर व्यवहार अर्को देखाउँछन्, उहाँहरूलाई के भन्नु नि। त्यस्तै जातभात भन्दा पनि एउटा खुसी हो।
जातभात भन्दा पनि एउटा खुसी हो, सायद बाबुकृष्ण बाहेक अरूसित भएको भए यति खुसी हुन्थेन जस्तो भन्नुहुन्छ यहाँले मेरो विचारमा, होइन?
हजुर, त्यस्तै भनौँ।
हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। यहाँहरूको जोडी, यहाँहरूको हाँसो, यहाँहरूको सम्बन्ध देख्दा साँच्चीकै जो कोहीलाई पनि आनन्द लाग्न सक्छ होइन?
हजुर हजुर।
एउटा तपाईँहरूको समाजमा उदाहरणीय जोडी पनि हुनसक्छ। यो भिडियो हेरेर हामीलाई लाग्छ धेरै दर्शक श्रोताहरूले प्रतिक्रिया दिनुहुनेछ, कमेन्ट गर्नुहुनेछ, यो आशा व्यक्त पनि गर्न चाहन्छौँ र यो भिडियो सेयर गरिदिनु होला, लाखौँ लाख नेपालीहरू सामु पुर्याइदिनु होला। अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई?
अन्त्यमा त धेरै धेरै धन्यवाद हजुरलाई, किन।
हजुर
किनकि हामी यो आज पहिलोचोटि हामी बुढाबुढी बोल्ने एउटा मौका मिलाइदिनु भयो, यो समय जुराइदिनु भयो, यसको लागि धेरै धेरै म यो बयान गरेरै सक्दिनँ। यहाँलाई के भन्छु भने अब हाम्रो भिडियो हामी बोलेको कस्तो लाग्छ के लाग्छ होइन, अलि म अलि ठाडो बोल्छु होइन, म यो मेरो यो बोलीलाई ठाडो बोले पनि अलि यसलाई नराम्रै ठानेर सुनिदिनु होला।
तपाईँले चाहिँ आफ्नो चिजहरू किन सबै नराम्रो छ भन्ने, हामीलाई त मलाई फेरि साह्रै मनपर्ने,
होइन, म होइन म बोलिहाल्छु, अनि बोलेपछि म नराम्रो होइन भयो कि केही भयो कि गल्ती त्यो महसुस डर मान्छु होइन।
गल्ती भयो कि भन्ने डर मान्नु
त्यो अब यो हेरिदिनु होला, हामी हाम्रो जोडीलाई एकचोटि हेरिदिनु होला, अनि हाम्रो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कस्तो लाग्यो के लाग्यो होइन। फेरि पनि यहाँहरूको माया पाइयो भने हामी फेरि पनि आउनेछौँ।
हुन्छ।
अनि सुतली गीत हेरिदिनु होला, अहिले बजारमा आएछ भन्न चाहन्छु।
सुतली गीत पनि हेरिदिनु होला। र अन्त्यमा कल्पनाजीले के भन्नुहुन्छ?
अन्त्यमा सम्पूर्ण यो मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकलाई नमस्ते भन्न चाहन्छु।
हजुर,
अब हाम्रो जोडीलाई आशीर्वाद दिनुहोला, माया गर्नुहोला। उहाँको साङ्गीतिक क्षेत्र छ, उहाँलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु।
दुवैजनालाई धेरै धेरै धन्यवाद है त। यो जोडी, यो सम्बन्ध जुगौँ जुग वर्षौँ वर्षसँग टिकिरहोस् है त।
हस्, thank you. हस्।
हस्।